हेलो गाइज, हाई, नमस्कार, welcome to my new video। के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ होला पक्कै पनि आशा गर्दछु। मैले आज लिएर आएको छु है भिडियो। आज मैले के ल्याएको छु भन्दाखेरि नानीलाई मैले अनलाइनबाट लिटो मगाएको थिएँ, त्यो देखाउन गइरहेको छु। अब देखाउँछु है साथीहरू। साथीहरू, मैले आज यहाँ नानीलाई अनलाइनबाट मगाएको थिएँ लिटो होइन, सर्वोत्तम लिटो होइन। मैले खोलेर देखाउने छु यसभित्र कस्तो रहेछ होइन। नानी यहाँ बस, हेर कति माथि खोला आयो छोरी, यहाँ हेर त, यसभित्र के छ, यसभित्र के छ हेर त, कसको गरेको होला। यसभित्र म देखाइदिन्छु कि यस्तो लेखेर रहेछ। यस्तो लेखेर यस्तो लेखेको छ होइन। यहाँ हेर्नुहोस्, अनि पछि यस्तो कागज पनि लेखेको रहेछ, यस्तो कागजहरू दिएको छ। यस्तो छ। अब यहाँभित्र हेरौँ है, यहाँभित्र रहेछ नानीको लिटो। के हेर्नुहोस् साथी, यस्तो रहेछ है लिटो, सबै थोक मिसिएको लिटो हो कि यो। मैले चाहिँ यो 1 केजी मगाएको, हेर्नुहोस् 1 केजी, तपाईँहरूले देख्न सक्नुहुन्छ 1 केजी लिटो नानीलाई 1 केजी। लौ है टिमेका है। यो चाहिँ सर्वोत्तम हो, यसमा चाहिँ बदाम, मकै, त्यसपछि यहाँ देखाएको छ है, यहाँ कोदो, त्यसपछि जम्मै थोक छ है यहाँ। सर्वोत्तम भनेपछि त अब हजुरहरूले पक्कै पनि बुझ्नुहुन्छ होला होइन, लिटो होइन, बुझ्नु भएको छ होला पक्कै पनि। यी हेर्नुहोस् यस्तो छ, यस्तो मगाएको छु मैले है। नजिकबाट हेर्नुपर्दा यी यस्तो भनेपछि आउँछ होइन, यस्तो भनेपछि आउँछ पक्कै पनि साथीहरू। यस्तो छ, यहाँ चाहिँ यस्तो छ, अनि यता पछाडि यस्तो हेर्नु होला। यसरी म लिटोहरू मगाएर खुवाउँछु, खुवाइ खुवाइ यी यत्रो बनाएको तिग्रे, यी तिग्रे बनाएको, पातली तिग्रे गराएको खान लाग्छ मै। हेर्नु बुढो पनि आउँदै हुनुहुन्छ, हाल त दुइटैले एकै साथमा हो के अरे खाने। बुढो ल आउनु, ल आउनु, अब यहाँ खाना खानु पऱ्यो नि त।
ल ल ल। ए बाबा, खुर्सानी ल्याइएन, आज केक ल्याइदिएको तिमीहरूलाई।
खुर्सानी ल्याउनु भएन? खुर्सानी ए वाउ केक, वा सबभन्दा मनपर्ने यो के हो?
ऊ त्यो प्रन्स, झिँगा मच्छी,
यी माछा, माछा खान आउनु है साथीहरू, माछा
सी फुड भएको। हामी चाहिँ खान लाग्यो है।
खाना खान लाग्यो, आउनु होला हजुरहरू पनि मजाले खानालाई। बुढो ल्याएको खाना यो एउटा बनाएर ड्युटीमा काम गरेको खाना हो यो।
ल ल तोरी ल
काम गरेपछि यति खाना पाइन्छ है, यही लिएर आएको हामीले चाहिँ।
छ खाने खाने खाऊ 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 खाऊ।
तिनलाई पर्दैन, तिनले खान्नन्।
खाऊ खाऊ।
के को सब्जी हो बुढो यो?
मुङ आँखा मुङ
अखामुङ। यता खिचडी छ हेर्नुहोस्। अनि यो के हो त यो?
ऊ कङ्कुडा,
मतलब
यहाँ कङ्कुडा भन्छ कि
ए कन्टिन्यू भ्लगमा है हेर्नु होला खाना खाएको पनि।
यतिकै त अनि
खाना पनि देखाउनु पऱ्यो के खै के के खाना रहेछ नजिकबाट। हेर्नुहोस् यो माछा, यो मुङ, यो खिचडी, यो मुङको सुक्खा, यो कङ्कडा, यो केक है मेरो लागि।
खिचडी सुक्खा कङ्कुडा। यता पनि छ। यो चाहिँ घिउको छोक्रा, गुड घिउ निकालिन्छ नि त्यो, त्यसको छोक्रा साथमा गुड हालेको।
के हो यो?
अनि यो रोटी हेर्नुहोस् यहाँ,
रोटी अनि आलु पराठा।
आलु पराठा, वाउ खाँदैछु है साथीहरू, एकदम मजा आइरहेको है, एकदम मिठो रहेछ होइन। अहिले मेरो लागि त केक ल्याइदिनु भएको कि, अहिले यस्तो मेरो बुढोलाई त यति मान्नुपर्छ कि होइन, कति माया गर्नुहुन्छ कि होइन, अरूले नदिए पनि लिएर आउनुहुन्छ भाइ उहाँबाट, यति माया गर्नुहुन्छ कि मलाई होइन, मेरो छोरीलाई र मलाई चाहिँ यति धेरै माया गर्नुहुन्छ साथीहरू। भात ल्याइदिनु भएको छ, त्यही माथि उहीँ खान पर्ने हो खास, मलाई भनेर दुइटाले सँगै खाने भनेर ल्याउनुहुन्छ सधैँभरि होइन।
खाऊ के
बिहानमा रोटी खान्छु, यो खाउ गरे।
सी फुड खाऊ, सी फुड।
अहिले चाहिँ यो माछाको त्यो यतातिर चाहिँ थरी थरी माछा पाइँदो रहेछ कि साथीहरू होइन, एकदम मिठो छ, एकदम कति मिठो हो क्या हेर्नुहोस्। यता रोटी केक यहाँ हेर्नुहोस्, मजा छ होइन एकदम। भात खाएर भ्याउन लागेको छौँ है, हेर्नुहोस् यति छ। यताको भात त अब यो जाँदैन खान्न होइन। दही ल्याउनु भएन कि, दही ल्याएको भएदेखि एकदम जान्थ्यो यो खाना पनि सबै। के गर्ने, दही ल्याउनु भएन, पुरै जानु भएन, दही ल्याउनु भएन। अनि खुर्सानी पनि ल्याउनु भएन कि साथीहरू,
कता?
खुर्सानी पनि मजा आउँछ, खुर्सानी पनि ल्याउनु भएन। नखा नखा भनेको शरीरले दुःख मानी मानी खाएको छु। मलाई बढी पिरो पनि त्यति मन पर्दैन, नुनिलो मनपर्छ। त्यसपछि अलि धेरै मतलब दही ल्याएर दही हालेर खान्छु कि मैले भातमा, दही हालेको भात चाहिँ एकदम मनपर्छ कि मलाई, जति भन्यो त्यति जान्छ होइन। दही यस्तोमा मेरो घाउ आएको थियो, त्यही भएर चाहिँ दही ल्याउनु भएको थिएन, भोलिदेखि ल्याउनु भनेको, के गर्नुहुन्छ हेरौँ। बुढोले चाहिँ रोटी पनि खानुभयो, भात पनि खाएर भर्खर जानुभयो बाहिर होइन। म चाहिँ खाएर भ्याउँदैछु, पुरै त भ्याउँदिनँ, अलिकति खान्छु। खिचडी सिचडी खाएको छु, भात चाहिँ त्यत्तिकै। अनि झिँगे माछा भन्दो रहेछन्, चाटी चाटी खानु पऱ्यो नि त, के गर्ने। मैले त बिहान रोटी बनाएर खाएको थिएँ, अथवा भातहरू बनाएको थिएन, चामल पनि भ्याइयो, ल्याउनु पर्छ। पिठो अलि धेरै छ अहिले, त्यही भएर बिहान साँझ रोटी बनाएर खान्छु। यता इन्डियातिर फेरि के छ भन्दाखेरि यतातिरको चामल मिठै हुँदैन, नेपालको चाहिँ एकदम मिठो हुन्छ होइन, यहाँको मिठो हुँदैन, त्यही भएर यताको चामल के भन्छ मिठो नहुने भएर धेरै जसो रोटी खान्छौँ कि हामीले होइन साथीहरू। हजुरहरूले के खानुहुन्छ? हामीले चाहिँ रोटी खान्छौँ धेरै जसो। अनि यो चाहिँ माछाको प्लेट हो, यो पनि पुरै पुसपास गरेर खानुपर्छ। मलाई अलिकति भात त जान्छ, भातै गएन क्या आज, दही ल्याउनु भयो नि त्यही भएर धेरै भात गएन, थोरै गयो, त्यही भएर चाहिँ धेरै जाओस् भनेर चार चुटो हो कि के गर्ने। अब सब्जी बाहिरबाट किन्न पर्छ, महँगो छ।
सबै चिज किन्नुपर्छ यतातिर त, गाउँघरमा भए अलिक कम किन्नु पर्थ्यो, यतातिर त जम्मै थोक किन्नुपर्छ। धन्न उताबाट खाना आउँछ कि साथीहरू, उताबाट खाना आउँछ, त्यही भएर बिहान रोटी र अनि के भन्छ दुधसित खान्छु म चाहिँ, दुधसित रोटी खान्छु। अनि त्यही भएर बुढोले चाहिँ ल्याउनु चाहन्न, अलिअलि तरकारीहरू यताबाट अलिअलि खान्छु। त्यही बुढोले ल्याएको चाहिँ आफूले बनाएको होइन, कहिले काहीँ बनाउँछु, मन लाग्यो भने, मन पऱ्यो भने होइन। खाना त मिठै थियो, तर दही भएको भए अझै मिठो हुन्थ्यो कि त्यस्तो। त्यही भएर चाहिँ बुढोलाई मैले भोलिदेखि दही ल्याउनु भनेको। यतापट्टि मेरो घाउ आएको कि यो भित्र चाहिँ के भन्छ डक्टरले भन्दै थियो पानीपुरी चटपटीहरू नखानु भनेर। मैले चाहिँ त्यस्तो बाहिरको खानेकुराहरू खाएको थिइनँ, तर पनि डक्टरले त्यस्तो भनेको थियो, हामीले चाहिँ बाहिरको चिज खाँदैनौँ के अरे भनेर भनेको। त्यसपछि पानीपुरी चटपटीहरू नखानु भनेर भनिएको थियो। केक ल्याइदिनु भएको रहेछ कि मलाई एकदम मनपर्छ कि केक, त्यस कारण ल्याइदिनु भएको रहेछ। मैले अब खान्छु। हजुरहरूले खानुभयो लाउनुहोस् केक। मलाई फेरि सबभन्दा मनपर्ने केक केक हो, एकदम पर्फेक्ट। डक्टरले त अमिलो पिरोहरू बढी अमिलो बढी पिरो नखानु भनेको थियो, मतलब बाहिरको चटपटीहरू यताउता हुन्छ नि, त्यो चाहिँ नखानु भन्थ्यो, मना गरेको थियो। अनि मच्छरले पनि कति टोक्ने क्या, बस्न बसन्जेल पनि सुखै नदिने। त्यही भएर एकदम मिठो छ है साथीहरू। मलाई चाहिँ एकदम माया गर्नुहुन्छ।
साथीहरू, आजको लागि यति नै। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरी साथ दिनुहोला भन्न चाहनुहुन्छ। मेरो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। बाई, अर्को भिडियोमा आउनेछु। मेरो भिडियो चाहिँ कन्टिन्यू 6 बजे आउनेछ है साथीहरू। मैले युट्युबमा 6 बजे हाल्नेछु। मेरो भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु।